नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको जारी रहेको चीन भ्रमण, ओली 6 दिने राजकीय चीन भ्रमण सकेर आइतबार काठमाडौँ फर्किने तालिका छ र चीन भ्रमणका क्रममा केही दूरगामी महत्त्वका सहमतिहरू भएका छन् र ती सहमति कार्यान्वयन हुन्छन् कि हुँदैनन्, सहमति कार्यान्वयनका सन्दर्भमा नेपालको भूमिका कतिको रहन्छ र सहमति कार्यान्वयनका सन्दर्भमा अथवा सहमति हुँदै गर्दा चीनको नेपालप्रतिको बुझाइ कस्तो छ भन्ने विषयमा फरक फरक कोणबाट बहस भइराखेको छ। समग्रमा ओलीको चीन यात्रा र ओली मोदी सम्बन्ध, ओली सी सम्बन्ध र समग्रमा नेपालको राजनीतिक पार्टीहरूको दुई मुलुकसँगको सम्बन्धमा केन्द्रित रहेर आज हामी राजनीतिक कोणबाट विश्लेषण गर्न खोजिराखेका छौँ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग स्वागत छ।
हजुर, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली चीनमा हुनुहुन्छ। यति बेला स्वशासित क्षेत्र तिब्बतको परिक्रमा गरिराख्नु भएको छ। हामीले संवाद गर्दै गर्दा विभिन्न क्षेत्रको अवलोकन चलिराखेको छ। योभन्दा अगाडि बेजिङमा रहँदा जे जति सहमति भयो भनेर बाहिर आइराखेको छ, ती सहमतिप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब चीनले त सामान्यतः काल्पनिक कुरा मात्रै त नगर्नुपर्ने हो, तर अब छेउमा भारत पनि छ। नेपाली नेताहरूको विश्वसनीयताको ग्राफ चाहिँ एकदम तल छ। जस्तो महाकाली सन्धि हाम्रो अगाडि छ। हिजो हामीले अरुण 3 को बारेमा त्यत्रो लामो विवाद गऱ्यौँ। पश्चिम सेती डल्लै छ, बुढी गण्डकीको कुरा पटक पटक भयो, फास्ट ट्र्याकका कुराहरू कतिचोटि भए कतिचोटि भए। अब यी सबैलाई एउटा अध्ययन सामग्री, विश्लेषण सामग्री मान्ने हो भने त मैले देख्दा ठोकुवा गरेर भन्ने र उत्साहित हुने त्यस्तो विषयवस्तु केही पनि छैन।
विश्वास गरिहाल्ने भन्दा पनि विश्वास गर्नलाई समय लगाउने, तर विश्वास गरिसके पछाडि सितिमिति त्यो प्रतिबद्धताबाट पछाडि नहट्ने एउटा जुन चीनको चरित्र छ नेपालका सन्दर्भमा, उसले पनि त केही न केही नबुझिकन, केही न केही आकलन नगरिकन, विश्लेषण नगरिकन यी तमाम सहमति गरेन होला। उसका लागि कुनै बाध्यता अथवा रहर त होइन।
अब ऊपट्टि त्यत्रो शङ्का गर्ने विषय त्यस्तो छैन, तर हामीपट्टि चाहिँ अनेकौँ शङ्काहरू छन्। किनभने जति पनि उसले पूर्वाधार लगायतका क्षेत्रमा जति पनि लगानी उसले गर्यो विगत समयमा, ट्रली बसको कुरा गरौँ, भ्रिकुटी कागज कारखानाको कुरा गरौँ, हेटौडा कपडाको कारखाना गरौँ, कति मात्रै कुरा गरौँ, हरिसिद्धि इँटा टाइल भनौँ कि हरेक सेक्टरमा जो चिनको लगानी थियो त्यसलाई हामीले चाहिँ मासेको बिगारेको स्थिति छ। अब यसरी मास्ने बिगार्नेका लागि उसले हुतुतु पानी मात्रै खनाइ रहला भनेर विश्वास गर्न धेरै गाह्रो छ। फेरि अहिलेको समयमा त पानी पनि निःशुल्क पाइँदैन, अझ महँगो त पानी नै हुन्छ भन्ने पनि छ। त्यस्तो बेलामा यिनीहरूले कहिलेसम्म हात थापिरहने र चिनले कहिलेसम्म दिइरहने भन्ने प्रश्नले पनि शङ्काको घेरालाई सङ्कुचन गर्दैन, बिस्तारै गर्छ।
चीनको आँखाबाट हेर्दाखेरि अहिले भएको रेल र रोडसँग जोडिएको र विद्युतीय ट्रान्समिसन लाइनका सन्दर्भमा जोडिएका यी जुन सहमतिहरू भनिएका छन्, त्यो चीनको आँखाबाट हेर्दा उसका लागि कतिको आवश्यक, हाम्रो आँखाबाट हेर्दा हामीलाई कतिको आवश्यक?
अब हाम्रा आँखाबाट त 100% आवश्यक, किनभने भारतसँगको परनिर्भरताको आँकडालाई सन्तुलनमा ल्याउने र जो नाकाबन्दी इत्यादिबाट पटक पटक हामीलाई पिरोल्ने हो दक्षिणी छिमेकीको मनसाय, त्यसको विकल्प खोज्ने चाहिँ ओलीको मात्रै चाहना होइन, ओलीलाई प्रधानमन्त्री बनाउने जनताहरूको पनि चाहना हो। रेल चढ्ने पनि जनताको चाहना हो। रेलवे ट्र्याक खोलोस् टिबेटपट्टि, चाइनापट्टि, र हाम्रो पारवन पहुँच चाहिँ चाइनिज बन्दरगाहसम्म पुगोस्, त्यो बाटो हामीले प्रयोग गर्न सक्छौँ भने झन् राम्रो भन्ने लगायतको मतादेश हो वास्तवमा हाम्रो। तर त्यो मतादेशलाई उपेक्षा गरेर निर्वाचित भएको लगत्तै नवनिर्वाचित प्रधानमन्त्री चाहिँ फेरि परम्परागत सनातन निर्वाह गर्दै भारतकै भ्रमणमा पुगेको पाइयो। त्यसमा हामीलाई त्यति राम्रो लागेन। म नै त्यसलाई चाहिँ खरो टिप्पणी गर्ने मध्येमा एक थिएँ, किनभने त्यो जनादेश होइन, त्यो मतादेश होइन भन्नेमा म अहिले पनि छु। त्यस कारणले पटक पटक मतादेशको उल्लङ्घन गर्ने अनि यस्ता गम्भीर दीर्घकालीन असरका कुराहरूमा पनि स्थायित्व प्राप्त हुन नसक्ने। अब अहिले चाहिँ एउटा तर्क के गरिएको छ भने नेपालमा चाहिँ स्थायी सरकार बन्यो, अझ कम्युनिस्टहरूको सरकार बन्यो, चीन पनि कम्युनिस्ट, नेपाल पनि कम्युनिस्ट, अब त चाहिँ स्वर्ग आइलाग्छ भन्ने। यो गृहमन्त्री बादलले त उता भ्रमण जानुभन्दा धेरै दिन अगाडि नै अब चीनबाट प्रधानमन्त्री फर्केर आएपछि थाहा पाउनुहुन्छ हाम्रो देशमा कसरी विकासको मूल पुट्छ सम्म पनि भनिरहेको स्थिति छ।
त्यसकारण हुनसक्छ भित्रभित्र केही खिचडी पाकेको भए हाम्रा सबै अनुमानहरू वृथा हुन्छन्, केही प्रतिफल हामीले पाउँछौँ। यिनीहरूको विगत मात्रै विवेचनाको आधार बनाउने हो भने त मैले देख्दा अघि पनि भने औसिनीको कुनै अर्थ छैन।
यसमा हाम्रो त्यो दक्षिणतिरको प्रभावले काम गरिराख्छ, गर्न सक्छ भन्ने खालको आशंका हो।
दक्षिण चाहिँ हाम्रो एउटा ग्राउन्ड रियालिटी हो। मैले भन्ने गरेको छु उत्तर हाम्रो ढाडस हो, विकल्प होइन, फेरि ढाडस मात्रै हो। दक्षिण चाहिँ हाम्रो रियालिटी हो।
त्यो ढाडस देखाएर हामी कति समयसम्म खान सक्छौँ, टिक्न सक्छौँ?
त्यही अब त्यसले हामीलाई काम गरेन। जस्तो अब विगत समय जति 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 पटक चाहिँ नेपालमा नाकाबन्दीहरू भए हामीले त्यो ढाडसलाई प्रयोग गर्ने गऱ्यौँ। उनीहरूले चाहिँ चिनिया त्रुप भनेर उल्टो हाम्रो लागि चाहिँ त्यो चाहिँ काउन्टर प्रोडक्टिभ भयो। ए तिमीहरू चाइनिज चाहिँ झोला बोक्ने भन्ने खालको। जस्तो योचोटि पनि प्रधानमन्त्रीको चाहिँ बेजिङमा भ्रमण चलिरहेछ, भारतीय पत्र पत्रिकाहरूले त मानौ नेपाल र चाइना मिलेर भारतको विरुद्धमा युद्धको तयारी गर्दैछन् भने जस्तो प्रोपेगेन्डा आयो त्यहाँ त।
सगरमाथा छेडेर रेल आउँदैछ चिनको भन्ने खालको
यस्ता भन्न थाल्यो त्यहाँ त। त्यसो भएको हुनाले हाम्रा जे हाम्रो जुन ब्युरोक्रेसी ट्रेन्ड छ, ब्युरोक्रेसीको जुन एउटा अविश्वसनीय एउटा पृष्ठभूमि छ अथवा अवस्था छ, यो सबै हेर्दाखेरि पनि हामीले कुनै पनि विकल्पलाई, भारतको विकल्पलाई व्यवहारमा उतार्न सक्ने मैले देख्दा त्यस्तो सम्भावना केही पनि छैन। किनभने हामी ट्र्याप नेसन हौँ। दुईटा ठुला मुलुकको बिचको जियोपोलिटिक्स हाम्रो रियालिटी हो। यो दुईटा भूगोललाई चाहिँ जो विपरीत हाम्रा दुई छिमेकीको रूपमा उभिएको ठुलो जुन भूगोल छ, यो भूगोललाई चिड्याएर चाहिँ हामी आफ्नो गन्तव्य निर्दिष्ट गर्न सक्छौँ भन्ने मलाई भित्रबाट लाग्दैन। यसको लागि हामीले कूटनीतिक चातुर्यबाट, कूटनीतिक तयारीबाट र आर्थिक पूर्वाधार हासिलका माध्यमबाट
त्यसको प्रस्थान बिन्दु बन्न सक्छ नि त। यो हामीले जे कुरामा आशंका गरिराखेका छौँ,
अब सक्नु पर्यो। उसले सक्यो भने हामी त्यो अप्सन अहिले नै बन्द भयो चाहिँ भन्दैनौँ। तर हामी अघि पनि हामीले के भन्यौँ भने विगत हाम्रो देशको नेतृत्वको राम्रो छैन। जस्तो प्रचण्ड चाहिँ पहिलोचोटि प्रधानमन्त्री भएर नियुक्ति भएर बेजिङको भ्रमण गइसकेपछि मेरो पहिलो चीन भ्रमण हो भनेर हौसिए, पहिला चाहिँ मेरो पहिलो चीन भ्रमण हो भनेर हौसिए, पछि एयरपोर्टमा नआउँदै यो सांस्कृतिक भ्रमण मात्रै हो, औपचारिक भ्रमण पनि होइन भनेर ततर्किन खोजे।
औपचारिक भ्रमण होइन,
त यो त हामी देखिरहेछौँ नि त। जस्तो अघि हामीले अहिलेका प्रधानमन्त्रीको पनि कुरा गऱ्यौँ, अहिलेका प्रधानमन्त्रीले एउटा मतादेश लिएर प्रधानमन्त्री हुनुभयो, तर तुरन्त त्यसलाई लत्याएर चाहिँ मित्र राष्ट्रको भारतपट्टिको भ्रमणलाई नै उहाँले जोड दिनुभयो।
अपरिहार्यता बुझेर हुनसक्छ नि त। हामीले जुन ढङ्गबाट आशंका गरिराखेका छौँ, तपाईँले पनि त्यही भनिराख्नु भएको छ, ग्राउन्ड रियालिटी हामीसँग त्यही दिल्ली नै हो। फेरि पनि ढाडस मात्रै देखाउने कुरो भएन, ग्राउन्ड रियालिटीमा उभिँदाखेरि त्यो खालको आक्षेप लाग्यो ओलीमाथि।
त मैले गरेको मूल्याङ्कन र मैले बुझेको रियालिटीको पोजिसन चाहिँ यो, उनीहरूको त पोजिसन त्यो होइन नि त। उनीहरूलाई त जनताले थिचोमिचो र हस्तक्षेपको विरुद्धमा अगाडि बढ ओली हामी छौँ भन्ने म्यान्डेट देखाउने जनताले, त्यो म्यान्डेटभन्दा पर जाने अधिकार त उनलाई छैन नि त। डेमोक्रेसीमा त म्यान्डेट जस्तो ट्रम्पले चाहिँ मेक्सिकोमा चाहिँ पर्खाल लगाउँछु, जस्तो अहिले त्यो बच्चाहरू राख्न दिने के नदिने भन्ने लगायतको कुराहरू होइन, हट डिस्कसन छ, त्यो सब त उनले त्यही बेला म यो गर्छु भनेर आएका छन् नि त।
पर्खाल लगाउँछु, मानवाधिकार परिषदबाट बाहिरिएको अवस्था छ।
उनले त्यो गरेन भने त अमेरिकी जनमतको अगाडि त उनले त्यसको लागि त क्षमाप्रार्थी लज्जित हुनुपर्ने स्थिति हुन्छ। डेमोक्रेसीमा त त्यस्तो हुन्छ नि त। हाम्रो के जस्तो मेरो पनि अभिमत केपी ओलीसँग छ नि त, म आफै भारतीय थिचो र हस्तक्षेपको विरुद्धमा बोल्नुपर्छ भन्ने आवाज दिने मध्येको हुँ र मैले मेरो अभिमत त्यहाँ छ नि त। अब मैले त्यसरी दिएको अभिमतलाई जसरी उहाँले प्रयोग गर्नुभयो त्यसरी प्रयोग गर्नु पाउनुहुन्न। प्रयोग गर्ने तपाईँले भने जस्तो अवस्था हो भने या त त्यस्तो चिप कुरा भन्दै भन्नु हुँदैन। अब भन्नै पर्ने बाध्यता आयो भने अब हामीलाई कन्फिडेन्स लिनु पर्यो, साथी हो म लडेँ भिडेँ, यहाँसम्म मुलुकलाई व्यवधान आयो, देशवासीकै राम्रोको लागि र मुलुककै उन्नयनको लागि म यो ठाउँमा छु भन्ने कुरा त भनिदिनु पर्यो नि त।
अहिले पछिल्लो समयमा जस्तो चीनसँग भइराखेको रेल र रोडसँग सम्बन्धित जुन सम्झौता छ, फेरि पनि त्यही प्रश्न, चीनको road and belt initiative project अन्तर्गतका यी परियोजनाहरू कतिपय हेर्दाखेरि त्यो लाग्छन् भन्दा हामीले हाम्रा लागि चीनसँग यो सम्झौता गऱ्यौँ भन्ने हो कि हामीले चीनको बृहत्तर यो त्यहाँका राष्ट्रपतिको यो महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्ने सन्दर्भमा हामी हिस्सेदार बनेर आयौँ भन्ने हो? अब
होइन, अब सरकारले त्यसलाई क्लियर गर्नु पर्यो। हामी यसबाट पनि बेनिफिटेड हुन सक्छौँ भन्ने प्रधानमन्त्रीको रिमार्क देखियो। कुन हदसम्म प्रधानमन्त्री त्यहाँ गएका हुन् र हाम्रो देश कुन हदसम्म ओबिओआरको पार्टनर हो त, त्यो क्लियर गर्नु पर्यो नि त। जस्तो भारतसँग लडे, अब भारतसँग मित्रवत व्यवहार हुन थाल्यो, लडेको पोजिसनमा हाम्रो देश छ कि मैत्रीपूर्ण व्यवहारमा हाम्रो देश छ त? यदि मैत्रीपूर्ण व्यवहारमा हो भने हिजोको व्यवहार के हो? त्यसलाई लिएर हाम्रो नेतृत्वलाई रिग्रेट छ कि हामी जे गर्छौँ त्यो नै सही हो भन्ने पोजिसन हो कि चाहिँ सरकारको पोजिसन हो त? हामीलाई त गाह्रो भयो नि, किनभने हामीले त त्यहाँ अभिमत दिइरहेछौँ। केपी ओलीले भारतीय थिचोमिचो र हस्तक्षेपको विरुद्धमा जो राष्ट्रिय अडान लिइरहेछ त्योमा नेपाली जनताको साथ छ भन्ने अभिमत केपी ओलीलाई हो।
त्यो तत्कालका लागि 72 सालको नाकाबन्दी, भूकम्प, त्यसभन्दा पछाडिको जनमतका लागि त्यो त्यति बेला ठिक थियो। अहिले पछिल्लो समयमा आएको जनमतका हिसाबमा, मुलुकका आवश्यकताका हिसाबमा अहिलेको व्यवहार ठिक छ भन्ने खालको अभिव्यक्ति त आइराखेको छ। फेरि
होइन, अभिमत त त्यहाँ छैन नि उहाँहरूको। अब यसमा हामी छौँ कि छैनौँ भन्नको लागि कि कुनै एउटा उपनिर्वाचन हुनु पर्यो कि हामीले अर्को चुनाव पर्खिनु पर्यो। अर्को चुनावमा पनि हामीले यही पक्षलाई मतदान गऱ्यौँ भनेदेखि उनीहरूले जे व्यवहार त्यो बिचमा गरे त्यसमा चाहिँ अनुमोदन भयो, होइन भने जे जे मनपर्दा उनीहरू मनपर्दो गर्दै जान्छन् अनि त्यो अभिमत हो भन्न थालियो भने त अभिमतै किन लिनु पर्यो त्यसमा?
अनुमोदन भयो। त्योभन्दा बाहिरको राजनीति कहाँ छ त हामीसँग?
अब त्यो त्यसैले हामीले भनेको कि यो चाहिँ मिसलिड गर्ने कुरा भयो, यो राजनीतिक निष्ठा र इमान्दारिताको कुरा होइन। लोकतन्त्रमा चाहिँ आफूले भनेको वचनप्रति चाहिँ बद्धता चाहिन्छ। लोकतन्त्र जस्तो पञ्चायतका बेलामा पनि 2046 सालमा 45-46 मा नाकाबन्दी भयो, त्यो बेला म 30-35 वर्षको केटो थिएँ होला। नाकाबन्दी लागिसकेपछि मात्रै नाकाबन्दी लाग्यो भन्ने कुरा हामीले थाहा पायौँ। त्यो पनि यो के हो भन्ने कुरा हामीलाई थाहा भएन नि, किनभने सायद मेरो जीवनमा पहिलोचोटि नाकाबन्दी बेहोरिरहेको थिएँ म। तपाईँ कति वर्षको हुनुहुन्थ्यो अब अनुमान गर्नुहोस्, तपाईँ त कटुलाएर हिँड्ने फुचीकेटो हुनुहुन्थ्यो होला त्यो बेला, अब तपाईँ विचार गर्नुहोस्। भनेपछि तर त्यो रातसम्म पनि देशमाथि नाकाबन्दी लाग्दैछ भन्ने कुरा हामीलाई थाहा छैन। भोग्नु हामीले परेको छ, भोगेको कारण चाहिँ हामीलाई थाहा छैन भनेपछि अनि त्यो प्रजातन्त्रमा त्यस्तो चल्दैन, निरङ्कुश तन्त्रमा त्यो कुरा भयो। तैपनि निरङ्कुश सरकारले त्यसको चाहिँ
प्रतिरक्षा गर्यो, प्रतिवाद गर्यो।
होइन प्रतिवाद त गर्ने नै भयो, त्यसको दण्डभागी हुनु पर्यो नि त उसले। कस्तो मजाले दण्डभागी भयो त ऊ? अनि पञ्चायत व्यवस्था गयो, हुँदा हुँदा वीरेन्द्रको नै वंश विनाश भयो, त्यसै दण्डभागी हुनुपर्छ मान्छेले। अब अहिले त खुल्लम खुल्ला चाहिँ भारतीय थिचोमिचो र हस्तक्षेपको विरुद्धको मुहिम लिँदै प्रधानमन्त्री केपी ओलीले तिनै तहको निर्वाचन चाहिँ जित्नु भएको छ। अब अहिले त्यहाँबाट उहाँले मुखर गर्न पाउनुहुन्न नि, भ्रमणै गर्नु पर्यो भने पनि 4 महिना पर्खेर राष्ट्रलाई औचित्य देखाएर, अथवा कुनै सार्कको कन्फरेन्स छ अथवा कुनै बोआको कन्फरेन्स छ, ती कन्फरेन्सहरू पारेर बाई the way त्यहाँ जाने र त्यहाँ मित्र राष्ट्रका राष्ट्राध्यक्षहरूसँग चाहिँ बहस वाद विवादहरू, विषय नमिलेका विषय बिसाउने, मिलाउने, केही नयाँ कुरा गर्ने, त्यो एउटा कुरा हुन्छ। यहाँ त केवल भ्रमण मात्रै एजेन्डा भयो। जहिल्यै नेपालका प्रधानमन्त्रीहरू जब प्रधानमन्त्री निर्वाचित, यो 7 देखि सुरु भएको दिल्ली धाम हो, समग्र मातृका बाबुकै पालादेखिको कुरा हो यो। अझ मोहन शमशेरहरू पनि तीतर्फ चाहिँ समर्पित भएर नेपालको राजनीति गर्ने अभ्यास थाले। 2007 को चाहिँ सुरुदेखि उत्तरार्ध भयो, जनवरी फेब्रुअरी भनेपछि 2007 को माघ फागुनबाट चाहिँ नेपालको राजनीतिमा यो दिल्ली धामको प्रचलन यस्तो रोग भएर प्रवेश गर्यो। पञ्चायतका पालामा त 29 वर्ष पञ्चायतले शासन गर्यो, प्रधानमन्त्री भन्ने कुरा त नोमिनल हुन्थ्यो, प्रधानमन्त्रीले त त्यो कालमा भ्रमणै गरेन, राजा कहिलेकाहीँ गर्थे यदा कदा, तर पट्ठा मिलाएर गर्थे उनले, आफ्नो व्यक्तित्व राखेर गर्थे उनले। त्यही हो कि निरङ्कुश व्यवस्था भएको हुनाले उनको के छ नीतिगत कुरा भन्ने चाहिँ जनतालाई थाहा हुँदैन थियो। अब त अहिले त राइट टु इन्फर्मेसन छ, जनतालाई कुनै पनि कुरा मिसलिड पनि गर्न पाइँदैन, न त्यसलाई रहस्यमा राख्न पाइन्छ। त त्यो परिवेशको जनता भएको हुनाले केही पनि नेतृत्वले गर्ने हो भनेदेखि पहिला हामीलाई सूचना दिनु पर्यो, ल है देशवासी हो, म अब यो मोडमा देश जाँदैछ।
संसदलाई जानकारी त गराए क्यारे जाँदाखेरि?
संसदलाई जानकारी गराए त हामीले चाहिँ भनेको कुरा अर्कै नै, उनले जुन मुह मोडे जुन नीति हो, जुन मतादेश हो, त्योबाट उनले चाहिँ डिपार्चर गर्दाखेरिको चाहिँ क्लियरिफिकेसन त पहिलो त क्लियरिफिकेसन नै दिएको छैन। मैले जे गर्छु त्यही नै ठिक हुन्छ भन्ने नेताहरूको ढिङ नै छ, नेतृत्वले जे गर्छ त्यही ठिक हुन्छ भन्ने कुरा त होइन नि त। जस्तो मैले एउटा कुरा बोल्न लागेँ भने तपाईँले सरासर यहाँमा मिसलिड हुन लाग्यो भने तपाईँले त यसलाई रोक्नुहुन्छ, तपाईँ तथ्यसँग मिल्दैन अथवा यो के हो भन्नुहुन्छ, पूरक प्रश्न गर्नुहुन्छ, सही सूचना त हामी तलबाट दिनुपर्ने अवस्था आउँछ नि त।
भने चाहिँ नेतृत्वले एउटा म्यान्डेट लिएर चाहिँ ऊ त्यहाँ पुगिराखेको छ। उसले दाहिने देब्रे गर्ने भने हाउसलाई मात्रै जानकारी दिएर त्यहाँ उठायो नि त प्रश्नले, हामीलाई लम्पसारवाद भन्यो, तिमीहरू त महालम्पसारवाद भयो भने कि भनेन नि त। त्यो हाउसमा, त्यही हाउस हो नि त, त्यही हाउसमा अहिलेको संस्थापन पक्षले चाहिँ लम्पसारवादी भनेर यही संस्थापनको पनि अहिलेको एउटा अङ्गलाई हानेको हो नि त उनीहरूले। अब अहिले त्यही अङ्गसँग चाहिँ पार्टी एकता भयो भने मुद्दाको हिसाबले यो दुईटा दलहरू बिचको भिन्नता कहाँ छ, हिजोको कुरा के हो, आजको अवस्था भन्नु पर्दैन
तर दिल्लीको अपरिहार्यताका बीचमा ओली दिल्ली गइसके पछाडि सकारात्मक रिजल्टहरू पनि त आयो होला नि।
होइन।
हामी आशंका गर्दै गर्दा हवाई रुटका प्रसङ्गहरू आइराखेका थिए, ती केही खुकुला भएका छन्।
सकारात्मक
विराटनगरको चेकपोस्ट हटाउने विषयमा उठाइराखेको थियो, त्यो हटेको छ भनिएको छ। रिजल्टहरू देखिराखिएका छन्।
रिजल्ट बेसिकली त देखिएका छैनन्, किनभने विराटनगरकै कुरो पनि सिद्धान्तमा मात्रै त्यहाँबाट जाने भन्ने कुरा भएको पछिल्लो रिपोर्टिङ छ। किनभने माथिबाट चिठी आउनुपर्छ भन्न थाल्यो फिल्ड अफिसले भन्ने कुरा सुनेको छु मैले चाहिँ। एक अर्को यो एरोनेटिक जुन रेलवे रुटको के अरे प्लेन रुटको कुरा हो, त्यसमा तपाईँले भनेको अलिकति एउटा कुरा आएको छ, तर जो पिँधको नेपाली जनताको सरोकार चासो त्यहाँ होइन नि त।
प्लेन सीमाको नेपाली
यस पिँधको जो नेपाली छ त्यो ठिक तपाईँले भन्नुभयो, गोविन्द गौतमको क्षतिपूर्तिको कुरा के भयो, त्यसपछि पनि अनेक ठाउँमा नेपालीहरू चाहिँ लुटिएका पिटिएका छन्, त्यसमा किन चाहिँ कमी आउँदैन वा किन केन्द्र सरकारले चाहिँ नियन्त्रण गर्दैन? हाम्रो सानो यति पैसा चाहिँ पन्जाबमा गएर चौकीदारी गरेर यति पैसा लिएर आएको मान्छेलाई आज चाहिँ बेखर्ची बनाएर चाहिँ सिमानाबाट चाहिँ खदेडिएको छ। नेपाली चेलीहरूमाथि चाहिँ दुर्व्यवहार भइरहेछ। सीमाका कुराहरू त अब म उठाउँदै उठाउँदैन, त्यो त ठुलो कुरा भयो भन्छु। कालापानीको कुरा, सुस्ताको कुरा, अन्य 75 ठाउँमा चाहिँ सीमागत किचोलो थिचोमिचो भएको भन्ने छ, त्यो कुरामा त जहाँका तहाँ स्थिति छ त। नरेन्द्र मोदीले चाहिँ तिम्रो चाहिँ यो टेलिफोनको शुल्क पनि घटाउँछु भन्नुभएको थियो, घटेको छैन त।
घटाउँछु,
1 खरब 42 अरब दिन्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँले, 32 अरब मात्रै दिएको भन्ने छ, दिएको छैन त। इभन पशुपति नाथको मन्दिरमा जो भ्रमण गर्न नरेन्द्र मोदी जाँदाखेरि दिन्छु भनेको जुन 25 करोड हो त्यो पनि दिएको छैन भन्ने छ अहिलेसम्म। अनि कहाँ चाहिँ कुरा पुग्यो त अहिले?
तर त्यस्तो खालको छिमेक होइन चीन जसको हामी चर्चा गरिराखेका छौँ।
अब चीनको चाहिँ एउटा खालको गति छोडेर नेपाल र नेपालीलाई अप्ठ्यारोमा पार्ने गर्छ भन्ने विश्वास भित्रबाट मलाई छैन।
छैन।
उदाहरणको लागि चाहिँ जुन सशस्त्र प्रहरीको तालिम जुन केन्द्र हो त्यो र नेपाल पुलिसको यिनीहरूले सँगसँगै गरेको कमिट रहेछ।
केन्द्र
उसले
हस्तान्तरण गरिसक्यो।
शिलान्यास गरेर हस्तान्तरण गरिसकेको, त्यहाँ म नै क्लास लिन जान्छु कहिलेकाहीँ। अब यतातिरको चाहिँ जग्गै हालिएको छैन, भएन नि त कुरा त। त्यसकारण अरू पनि कैयौँ कुरा, जस्तो सीमाकै कुरा गर्ने भने हाम्रो चाहिँ जुन 1111 किलोमिटरको उत्तरतिरको चाहिँ बोर्डर लाइन छ त्यो चाहिँ 1960को दशकमा सुरु भई 1963को वरिपरि त त्यो कम्प्लिट डिमार्केसन एभ्रिथिङ चाहिँ सेटल भयो।
इभन सगरमाथाको स्वामित्व समेत मिल्यो।
अब यता हाम्रो कृष्णजी तपाईँले नोट गर्नुभयो होला, 1814-16को नेपाल अङ्ग्रेज युद्धको लगत्तै 1818बाट चाहिँ दक्षिणतिरको हाम्रो सीमाङ्कनको कार्य सुरु भएको अहिले पनि कम्प्लिट भएको छैन। यो त नजानेर भएको भन्नु मान्न सकिँदैन नि। यो त योजनाबद्ध किचपिचको चाहिँ स्पेस बरकरार राखेर अनि ऐन मौकामा नेपाल र नेपालीलाई आर्थिक नाकाबन्दीको शैलीले हान्ने प्रपञ्च भन्ने कुरा त छ्याङ्गै बुझिन्छ नि त। हाम्रा
अब नाकाबन्दी कहिल्यै लाग्दैन, संसदलाई ढुक्कसँगले प्रधानमन्त्रीले भन्नुभएको छ। भारत फेरिसक्यो अब।
अब ल त्यो हो भने हामी यो यस चाहिँ हामी प्रधानमन्त्रीलाई दिन्छौँ, किनभने राम्रो काम गर्ने व्यक्ति कसैलाई पनि हामी सराहना गर्छौँ। जस्तो ओलीकै कुरा गर्दाखेरि नाकाबन्दीको बेला त हामी 100% ओलीसँग थियौँ, मलाई नै भन्नुभएको थियो तपाईँले राम्रो गरिरहनु भएको छ केसीजी भनेर, गर्छौँ नि हामी। तर भएन भने हामी वार्न गर्छौँ, किन हामी अन्धभक्त होइनौँ। राष्ट्र र देश र जनताको पक्षमा हुने राम्रा कुराहरू कसैले गरे पनि, जस्तो माओवादीले लफडा गरे भने त हिजो हामीले त्यो कुरालाई पनि त्यहाँ उठाएका इस्युहरू उपयुक्त छन्, माओवादीलाई आतङ्ककारी भनेर चाहिँ दपेटा दिनु हुँदैन हामीले भन्यौँ। हाम्रो पोजिसन यही थियो। हामीलाई नै कति ठाउँमा माओवादी भनेर लखेट्ने काम पनि भयो, तर हामीलाई लखेटिरहँदाखेरि त्यही सरकारले यिनीहरूलाई आतङ्कवादी करार गरेर चाहिँ टाउको मूल्य तोकेको थियो। पछि त्यही टाउको मूल्य तोक्नेसँग चाहिँ गएर उहाँहरूले गठबन्धन गर्नुभयो, सरकार बनाउनु भयो। हामी के गर्ने त?
हामी त इस्यु आधारमा आफ्नो दृष्टिकोण दिने हो। जुन इस्यु देश र जनताको पक्षमा हुन्छ त्यो माओवादीले गरोस् कि कांग्रेसले गरोस्। जस्तो अहिले मलाई एक समय हामी नाकाबन्दीको बेलामा चाहिँ केपी ओलीको नीतिमा हामी थियौँ, यो सुरेन्द्र केसी एमाले भयो भनेर बवन्डर गरे। अब अहिले म उनीहरूलाई कान खोलेर सुन, अहिले this time म कांग्रेस हुन्छु, किनभने कांग्रेस अहिले प्रतिपक्ष हो नि, बौद्धिक वर्गले त प्रतिपक्षको फोरमबाट आफ्नो आवाज दिन्छ, त्यो हो नि बौद्धिक मिडिया नागरिक समाजको भूमिका भनेको त त्यो हो नि। त्यही कारण त नेपालमा यो तिनटैको भूमिका भएन, नागरिक समाजको पनि भूमिका भएन, it is a dead, मिडियाको पनि भूमिका भएन, it is partition, बौद्धिकको पनि भूमिका भएन, it is partition. Partition भएपछि जस्तो मेरो कुरा आएपछि त, मेरो पार्टीको कुरा आएपछि त मैले यहीँ नै पनि बोल्नुमा चोर लाग्नु परिहाल्यो।
बोल्नु भएन
मेरो काम यो बुद्धिजीवीको काम होइन नि, यो बुद्धिजीवीले त देखेको कुरा राम्रो कुरालाई जस्तो केपी ओलीको चाइना भ्रमण भएको छ, इन्डिया भ्रमण भएको छ, भ्रमणको हकमा हामीलाई आपत्ति छैन, तर भ्रमणको औचित्य सिद्ध गर्नु पर्यो नि त। हिजो नाकाबन्दीको विरुद्धमा जो लडाइँ लडिएको थियो, थिचोमिचोको विरुद्धमा लड्नुपर्छ, एउटा दलको काम हो, एउटा नेताको काम हो भनेर हामी त्यो ठाउँमा अब त्यो लडाइँ अन्त्य भयो भने के साँच्चै नाकाबन्दी अन्त्य भएको त भारतको नेपालको विरुद्धमा हुने नाका?
भनिएको छ, कुर्नु पर्यो रिजल्ट।
यस हो। अब केही जस्तो भनौँ भयो भने त ल कुरा सिद्धियो, भएन भने किनभने जब जब अप्ठ्यारो पर्छ त्यो अप्ठ्यारोले पार्ने सकस, त्रास, अभाव कसैले झेल्नुपर्छ भने त्यो त फेरि पीडितकै जनता हो नि त। हामी काठमाडौँमा थियौँ नाकाबन्दी लाग्दा, मेरै कुरा गर्नुहोस् न, नाकाबन्दीले मलाई कहाँ छ र? ठिक छ 1500मा म ग्यास किन्थेँ होला, 4000 हालेर किनेँ होला, तर मैले त चामल त खाएर मैले गुजार्नु परेन। तर यही देशको जो चाहिँ आज ल्यायो आजै भोलि ल्यायो भोलि गरेर चाहिँ पेट पालिराखेको छ, उसले के बुवातन भोग्नु पर्यो त्यो त उसलाई पनि थाहा छ त्यो कुरा। त्यसो भएको हुनाले दुःख तकलिफको भागी जहिले पनि आम जनताले हुनु परेको चाहिँ विश्व इतिहासले देखाउँछ। हाम्रै देशमा जस्तो युद्ध भयो, युद्ध भयो भने के त्यसको तकलिफ सेना र सेनाको वरिपरि मात्रै हुन्छ भन्ने त उसलाई त बरु राज्यले विशेष सुविधा दिएर भए पनि भरण पोषण गर्छ। युद्ध हुन्छ, युद्धको अहिले सिरियामा 2011देखि युद्ध भइरहेको छ, हेर्नु त कुनै कुनै सहर त यस्तो भएको छ अरे कि टोटल कोल्याप्स छ अरे ल सिरियाको टोटल।
देखिराखेको छ
शासक वर्गको लडाइँ हो नि त्यो, शासक वर्गको लडाइँमा त विभिन्न त आम जनता पो फस्यो त। काहीँ पनि यस्तो हुन्छ, इराकको तानाशाहले चाहिँ, लिबियाको तानाशाहले चाहिँ विदेशी थिचो मिचो र हस्तक्षेपको विरुद्धमा युद्धको भुमरीमा देशलाई डुबाए, घानमा को पर्यो त? जस्तो भर्खरै म चाहिँ हिरोसीमा पुगेँ, जापानको हिरोसीमा भिजिट गरेर आएँ।
त्यही जनता
अब दुई देशका सेना लडे, अमेरिकालाई कहाँ चित्त बुझेन, हिरोसीमा र नागासाकीमा बम फालिदियो, 1.5 लाख मान्छे एकै च्यान भए। सेना त बरु बङ्करमा बस्यो होला, प्रधानमन्त्रीको नेतृत्व त बङ्करमा बस्यो होला, तर निरीह हिरोसीमाको जापानी जनताले त आफ्नो ज्यान त बलिदान गर्नु पर्यो त। शासक वर्गहरू खेलवाड गर्ने, त्यसको पहिलो अझ युद्धको नियमको कुरा गर्ने हो भने त जहिले पनि युद्धले चाहिँ पहिलो निशाना चाहिँ बालबालिका र महिलाहरू पर्छन् भन्ने छ जहिले पनि।
महिला
हाम्रो यो कैलालीको कुरा गर्दाखेरि पनि 2.5 वर्षको बच्चालाई मारेको छ यिनीहरूले, महिलालाई त हान्यो हान्यो होला त्यहाँ, अब ल पुलिस त पऱ्यो होला पऱ्यो होला, 2.5 वर्षको बच्चाको के दोष हो त्यहाँ त? जहिले पनि हिंसाले चाहिँ, द्वन्द्वले चाहिँ आम नागरिकलाई चाहिँ असर गर्छ। त्यसकारण शासक वर्गले खेलाउने नीतिको चाहिँ कुप्रभावमा आम जनताले पर्नुपर्ने चाहिँ विश्व इतिहासले बताउँछ। अतः हामी के भन्छौँ भनेदेखि आम जनतालाई सरोकार र प्रभाव पार्ने विषय र देशको भाग्य र भविष्यलाई असर गर्ने कुरा शासकले एकलौटी खटन पटन गर्न पाउँदैन। हामी त्यसमा हस्तक्षेप गर्छौँ, हाम्रो हस्तक्षेप त्यहाँ हो। जस्तो भारतको भ्रमण गर्दाखेरि हाम्रा नेपाली जनताका चासो र सरोकारहरू सम्बोधन हुन्छन् भने अल राइट, प्रधानमन्त्रीको भिजिटले हामीलाई परिणाम दियो, नो म्याटर। अब चाइनाको भ्रमण गर्दा यदि इन्डिया रिसाउँछ भने ब्यालेन्समा राख्ने काम त उसको हो नि त। इन्डिया रिसाउँछ भ्रमणै नगर्दा हामी भन्दैनौँ, तर नीति त परिपक्व हुनु पर्यो नि त। जस्तो अहिले नै अघि पनि मैले भने चाइना र चाहिँ नेपाल मिलेर निकट भविष्यमा भारतमाथि आक्रमण गर्दैछन् भने जस्तो त्यहाँको मिडियाले समाचार सम्प्रेषण गरिराखेको छ। प्रोटेस्ट गर्नु पर्यो, किन नेपाल र नेपालीलाई चाहिँ भारतको मिडियाले बदनाम गर्छ, प्रोटेस्ट गर्नु। जस्तो उहिले के थियो भने यहीँ पनि परराष्ट्र मन्त्रालयमै बोलाएर राजदूतलाई नै बोलाएर किन हस्तक्षेप हो नि त्यो त। यति नराम्रोसँग यिनीहरूले केपी ओलीको भ्रमणलाई चाहिँ कुप्रचार गरिरहेछन् त्यहाँ। यो त नेपाल र नेपालीको मर्म र भावनाको विपरीत हो।
सार्वभौम सत्ताको विपरीत हो यो कुरा त। त्यसो भएको हुनाले यस्ता किसिमका जे चाहिँ अनर्गल विषयवस्तु आउने खालका भ्रमण हुन्, निर्णय हुन्, केही पनि होस्, त्यसमा चाहिँ जनता सँगसँगै हुनुपर्छ। जनता र नेतृत्व सँगसँगै भएर चालिएको कदमको स्वामित्व मात्रै आम नागरिकले लिन सकिन्छ। होइन भने नेतृत्व आफ्नो हिसाबले एउटा काम गरेर जाने, त्यसको दुष्प्रभाव र घानमा आम नागरिक पर्नुपर्ने अनि त्यसको स्वामित्व हामीले लिने भन्ने कुरा त हुन सक्दैन।
भनेपछि अन्त्यमा समग्रमा चीनसँग भएका सहमतिहरूको स्वामित्व तत्काल नेपालले लिने अवस्था देख्नुहुन्न।
होइन, उसले अब अहिले यो आइराखेको छ। अब हामीलाई चाहिँ यसको विश्वसनीयता र जुन ट्र्याप नेसन छ हाम्रो, यो ट्र्याप नेसनको सन्दर्भमा असन्तुलन आउने छैन भन्ने प्रत्याभूति चाहिँ यो भ्रमणले पनि हामीलाई दिनुपर्छ। जस्तो भारतको भ्रमणताका हामीले किन चाहिँ यो अविश्वसनीय भ्रमण गरिराखेका छौँ, हिजो यस्तो दुःख दिएर नाकाबन्दी लगाउने देशको भ्रमण गर्नुको औचित्य के हो भनेर हिजो हामीले औचित्य माग्यौँ। अब चीनसँगको भ्रमणको हकमा हामी के भन्छौँ भने यसले गर्दा दुष्प्रचार सँगसँगै भइराखेको छ। तिमीले के ग्यारेन्टी गर्नुपर्छ भने हिजो मात्रै भ्रमण गरेका छौ नि त तिमीले भारतको, त्यो भारतलाई पनि तिमीले आश्वस्त गरेर उसलाई पनि विश्वासमा लिएर मात्रै यो खालको भ्रमण भइदियो भने त्यो फलदायी हुनसक्छ, देश र जनताको पक्षमा हुनसक्छ र स्वयं नेतृत्वको पक्षमा पनि हुनसक्छ। नेतृत्वलाई नै आत्मघाती हुने, देश र मुलुकलाई चाहिँ दुष्प्रभाव पार्ने खालका चाहिँ जति पनि कदमहरू हुन्छन्, चाहे ती देशभित्रका कदम हुन् वा देश बाहिरका कदमहरू हुन्, ती कदमहरूमा हामी आलोचनात्मक बोल्छौँ र वार्न गराउँछौँ संस्थापनलाई कि तिमी परिपक्व कूटनीति र परिपक्व भ्रमणको एउटा परिपाटी बसाल, होइन भने यसले चाहिँ राम्रो हामी अब रिमार्क त राख्नु पर्यो नि त। भोलि यो समस्यामा देश पर्यो भनेदेखि त अनि यसको जवाफदेही त भोलि कसले लिने त? हामीले त हिजै वार्न गरेका हौँ, तर आज त्यो नियति चाहिँ नेपाली जनताले बिहोर्नु पर्यो भने यसको नैतिक जिम्मेवारी त तिम्रो हुन्छ भन्छौँ भोलि हामी। यो हिसाबले चाहिँ मैले भनेको कि यसको जवाफदेहिता जसले यो चाहिँ कमान्ड गरेको उसले लिनुपर्ने हुन्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सक्यो। आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, चीनसँग भएका सहमति सम्झौता कार्यान्वयनका सन्दर्भमा आउन सक्ने चुनौती र त्यसका पछिल्तिर लुकेका स्वार्थ हुन सक्छन् अथवा त्यसका सम्भावना र अवसरहरू के हुन सक्छन् लगायतका विषयमा जोडेर विशेष गरी नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध अनि समग्र नेपालको राजनीतिक चरित्रमा बढी केन्द्रित रह्यौँ। समय अनि संवादका लागि म फेरि पनि प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।